सम्पूर्णमा नमस्कार, म शिव केवट तपाईहरुलाई मेरो भिडियोमा पुनः स्वागत छ। यस भिडियोमा म तपाईहरुलाई विभिन्न देश तथा स्थानका विशेषताहरूको बारेमा बताउने छु। योभन्दा पहिले मैले थुप्रै भिडियो बनाइसकेको छु, ती भिडियोहरू एकचोटि हेर्नुहोला। साथै ती भिडियो प्लस यस भिडियो दुवैको तपाईहरु पिडिएफ नोट पाउनुहुनेछ। पिडिएफ नोटको लागि सम्बन्धित भिडियोको जुन भिडियोको पिडिएफ नोट चाहिएको हो त्यसको डिस्क्रिप्सनमा जानुहोला र त्यहाँ पिडिएफ नोटको एउटा लिङ्क हुन्छ, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि पिडिएफ नोट खुल्छ र पासवर्ड माग्छ। पासवर्ड मागेपछि स्मल लेटरमा शिव सर लेख्नुहोला यस्तो। त्यसपछि ओपन हुन्छ। ओपन भएपछि तपाईहरु डाउनलोड पनि गर्न सक्नुहुन्छ। पिडिएफ नोट एकदम राम्रो छ, हेर्नुहोला। अब कस्तो लाग्छ पिडिएफ नोट र भिडियो दुवै कमेन्ट पनि गरिदिनु होला र साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला, जसबाट तपाईहरु चाँडै नै पिडिएफ नोट प्लस भिडियो पाउनुहुन्छ। ठिक, अब यति भन्दै म यस टपिकलाई सुरु गर्छु। अब यो म्याप हेर्नु त, अस्ट्रेलिया हैन, बीचमा पुरै मरुभूमि जस्तो देखिएको हैन, किनार किनारमा हरियो देखिएको छ। भनेको किनार किनारमा के छ, वन जंगललाई ढाकेको छ, बीचमा धेरै जसो मरुभूमिहरू रहेको छ र यहाँ पताल कुवाहरू धेरै छन् हैन। विश्वको भूगोल पढाउने बेलामा म डिटेलमा बताउँछु यी सब कुराहरूको बारेमा। अहिले विशेषता मात्रै हेरौँ अस्ट्रेलियाको। जस्तै land of golden wool fleece, wool fleece एउटा कुरा हो, उन हैन। अस्ट्रेलियामा के हुन्छ, रङ्गी बिरङ्गी र सुनौलो कलरको के पाइन्छ, उन पाइन्छ। हामी कहाँ सेतो पाइन्छ, तर त्यहाँ के हुन्छ, रङ्गी बिरङ्गी र बढी मात्रामा पनि गोल्डन कलरको उन पाइन्छ। त्यस्तै ल्यान्ड अफ कंगारू अस्ट्रेलिया हैन, अस्ट्रेलियामा के हुन्छ, थुप्रै कंगारूहरू हुन्छन्। ठिक, मैले सर्ट भिडियो पनि बनाइसकेको छु, हेर्नु होला। कंगारू के हुन्छ, झापड हान्छ हैन, म भिडियो देखाउँछु अहिले, हेर्नु होला। ठिक, कंगारूले के गर्छ, झापड हान्छ। ठिक, यस्तो प्राणी हो, उसको पेटमा के हुन्छ, थैली हुन्छ। आफ्नो बच्चालाई उसले के गर्छ, आफ्नो पेटभित्र राख्न सक्छ, आवश्यकता अनुसार बाहिर पनि निकाल्न सक्छ। भिडियोहरू त्यसपछि क्लियर हुन्छ। त्यस्तै अस्ट्रेलियालाई रङ्गी बिरङ्गी कपास, मैले अघि पनि भनिसकेँ हैन, पुरा त्यही हो, गोल्डन वुल फ्लिस हैन अस्ट्रेलिया। त्यो रङ्गी बिरङ्गी भनेको अर्को कलरको पनि पाइन्छ। अहिले फोटो हेर्नु, त्यसपछि क्लियर हुन्छ। भनेको रातो कलरको पनि पाइन्छ, निलो कलर पनि पाइन्छ, हरियो कलर पनि पाइन्छ। त्यहाँ हाम्रो नेपालमा के छ, सेतो कलर मात्रै पाइन्छ। ल, अस्ट्रेलियाको बारेमा यही थियो। त्यसपछि न्युजिल्यान्ड हैन, नाम सुन्नुभएको छ सबैजना हैन, क्रिकेटमा खुब चर्चा हुन्छ न्युजिल्यान्डको। ठिक, अस्ट्रेलियाको म्याप हेर्नुहोस्, त्यसको ठ्याक्कै पछाडि रहेको छ। ठिक, अब ब्रिटेन अफ साउथ हैन, दक्षिणको बेलायत यसैलाई भनिन्छ। किन भनिन्छ, म्याप हेर्नुहोस्, सबभन्दा दक्षिणमा यही छ। ठिक, त्यसपछि मानिसभन्दा भेडा बढी भएको हो, मानिसभन्दा भेडा, भेडा भनेको जनावर हैन, बेबुद्धिको मान्छे हैन, बेबुद्धिको मान्छेलाई पनि भेडा भनिन्छ, त्यो हैन। ठिक, यो रियल भेडा हो हैन, मानिसभन्दा भेडाको बढिरहेको छ। त्यस्तै विश्वको सबैभन्दा लामो नामको बस्ती, यो म पढ्न सक्दैन नाम हैन, आफै हेर्नुहोस्, आफै पढ्नुहोस् हैन। यो बस्तीको नाम यति ठुलो रहेछ पढ्नै सकिन्न हैन, यही हो, यति ठुलो यसको नाम रहेछ। हाम्रो त हावा बुटवल भैरहवा काठमाडौँ सानो छ, यो बस्तीको नाम के छ, यति ठुलो रहेको छ, आफै पढ्नु म सक्दैन। विश्वकै दक्षिणमा रहेको राजधानी, अब देश दक्षिणमा छ भने पक्कै राजधानी पनि दक्षिणमा हुन्छ, यही हो वेलिङटन। त्यसपछि land of the long white clouds हैन, यहाँ के छ, व्हाइट क्लाउडको सङ्ख्या एकदमै बढी छ। अहिले हेर्नुहोस् भिडियो, त्यसपछि क्लियर हुन्छ। ल, यो चाहिँ न्युजिल्यान्डको बारेमा थियो। त्यसपछि म्याप हेर्नुहोस्, ठिक, स्विजरल्यान्ड हैन, विश्वकै सबभन्दा सुन्दर सबभन्दा विकसित देश भनेको स्विजरल्यान्ड। हाम्रो नेताहरूले पनि भन्नुहुन्छ, म जितेपछि, म प्रधानमन्त्री भएपछि, म यो भएपछि, फल्ना भएपछि, त्यो गरेपछि नेपाललाई के गर्छु, स्विजरल्यान्ड बनाउँछु। तर आजसम्म के बनाए, नेपाललाई भिखारी नै बनाए। आफ्नो त सुविधा गरे सबै, आफ्नो छोराछोरीलाई पठाए त्यहाँ, तर नेपाली जनताको लागि केही गरेन। यही हो स्विजरल्यान्ड। अब राष्ट्रिय गान नभएको देश, स्विजरल्यान्डमा कुनै पनि राष्ट्रिय गान छैन। हाम्रो देशमा राष्ट्रिय गान छ। राणा शासनमा अर्कै थियो, राजा शासनमा अर्कै थियो, अहिले प्रजातन्त्रमा अर्कै रहेको छ। त्यस्तै कुनै पनि युद्धमा भाग नलिएको देश स्विजरल्यान्ड अहिलेसम्म कुनै पनि युद्धमा भाग लिएको छैन, किनभने उसलाई थाहा छ युद्धमा के हुन्छ, जहिले पनि नोक्सान नै हुन्छ, फाइदाको हुँदै हुन्न, अलवेज नोक्सान नै हुन्छ। हामी आफैलाई झगडा गर्छौँ साथीसँग, के हुन्छ त, नोक्सान त हुन्छ, फाइदा हुन्छ के? छिमेकीसँग झगडा गर्छौँ, केही फाइदा हुन्न, नोक्सान मात्रै हो। युद्धले के गर्छ, नोक्सान मात्रै गरेको हो। प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध हेर्नुभएको छैन फिल्महरू, नोटिसहरू, सायद पढ्नु पनि भएको छ। म विश्वको इतिहास पढाउने बेलामा प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्धको बारेमा बताउँछु, त्यसपछि थाहा हुन्छ कति नोक्सान भएको थियो, जर्मनीलाई कसरी सबैले बर्बाद गरेका थिए, ठिक? त्यो म त्यसको पार्टमा बताउँछु। त्यस्तै यसको राजधानी बर्न हो, ठिक? यसको राजधानी बर्न हो। यो चाहिँ स्विजरल्यान्डको बारेमा थियो र यसको थोरै भिडियोहरू पनि रहेको छ, एकछिनमा हेर्नु होला, त्यसपछि धेरै क्लियर हुन्छ। ल एकचोटि म्याप हेर्नुहोस् त, कुन देशको हो? अमेरिका, युएसए हैन। अमेरिकाको नाम सुन्ने बित्तिकै हामीलाई पनि इनर्जी आउँछ हैन, कहिले जाने हो, इडिबी भर्ने हो, भगवान्सँग प्रार्थना पनि गर्छौँ नाम निस्कोस् इडिबीमा हैन। मेरो त पशुपतिनाथसँग प्रार्थना छ, हजुरहरूको परोस्, म त भर्नै पाउँदैन सरकारी सेवामा प्रवेश गरेपछि हैन, तर तपाईँहरूको परोस्, मेरो एक कामना रहेको छ। अब अमेरिकाको सबभन्दा ठुलो सिटी न्युयोर्क हो, राजधानी चाहिँ वासिङटन डिसी हो। यसमा कन्फ्युज नहुनु होला, दुवै फरक छ, ठिक? कोही कोही झुकिन्छ न्युयोर्क हो कि वासिङटन डिसी हो, तर राजधानी चाहिँ वासिङटन डिसी हो। ठुलो सहर चाहिँ न्युयोर्क हो। जस्तै इन्डियाको राजधानी दिल्ली हो तर ठुलो सहर मुम्बई हो, त्यस्तै यहाँ पनि फरक रहेको छ। अब सुन्दर भवनहरूको नगर वासिङटन डिसी, यसको विशेषताको कुरा गर्दाखेरि त्यस्तै city of magnificence of distance Washington DC नै हो। गगनचुम्बी भवनहरूको सहर न्युयोर्कलाई भनिन्छ। किन भनिन्छ भने यहाँको बिल्डिङहरू यति अग्ला छन् कि यस्तो लाग्छ कि आकाश नै छुन्छ, बादल लाग्दाखेरि माथिको जुन तल्ला हुन्छ त्यहाँसम्म पनि बादल आउँछ, यस्तो हुन्छ। तर फेरि विश्वको अग्लो भवन चाहिँ दुबईमा रहेको छ, जसको नाम हो बुर्ज खलिफा, यहाँ छैन, यसमा कन्फ्युज नहुनु होला। त्यस्तै great white way, Broadway, New York. त्यस्तै बिग एप्पल इम्पायर सिटी न्युयोर्कलाई नै भन्छन्। बलफ सिटी अमेरिकाकै फेरि अर्को सिटी हो मेम्फिस। त्यस्तै बिन टाउन अमेरिकाकै बोस्टन सिटी, यहाँ एउटा रहेको छ ठाउँ बोस्टन, त्यो हो। विश्वको इतिहास पढाउने बेलामा म तपाईँहरूलाई बताउँछु बोस्टनको बारेमा, किनभने त्यहाँ इन्ट्रेस्टिङ कुरा त हुन्छ हैन। युद्धको बेला बोस्टन टी पार्टी भएको थियो र टी पार्टी भनेको इन्जोय गरिएको थिएन, केही भएको थियो। म त्यसको बारेमा डिटेल बताउँछु बोस्टन टी पार्टीको बारेमा, त्यो चाँडै नै भिडियो आउँछ, तबसम्म अर्को अर्को भिडियो हेर्दै गर्नुहोला। र तपाईँहरूलाई भिडियो कस्तो लागिरहेको छ हैन, राम्रो लागिरहेको छ भने सब्सक्राइब गरिदिनु होला च्यानललाई, साथै सब्सक्राइब गरेपछि चाँडै तपाईँहरू पिडिएफमा पाउनुहुन्छ, आफ्नो साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला। त्यस्तै ल्यान्ड अफ लिङ्कन इलिनोई, अर्को the prairie state Illinois, अमेरिकाकै एउटा ठाउँ हो इलिनोई। त्यस्तै इम्पायर सिटी न्युयोर्क माथि नै भइसकेको छ, यो चाहिँ अमेरिकाको बारेमा थियो। त्यस्तै बेल्जियम हैन, नाम त सुन्नुभएको छ, भारतमा एउटा फिल्म रिलिज भएको थियो धेरै पहिला, पीके हैन, हेर्नु पनि भएको छ, एकदम हास्य रहेको छ हैन, त्यसले केही जानकारी पनि दिन्छ, त्यसमा थोरै चर्चा गरेको छ बेल्जियमको हैन। बेल्जियम चाहिँ युरोपको एउटा यस्तो देश हो जुन कि धेरै विकसित रहेको छ र यसैलाई युरोपको कारखाना पनि भनिन्छ हैन, किनभने प्रोडक्टहरू धेरै यहीँबाट उत्पादन हुन्छ। यसैलाई युरोपको युद्धभूमि पनि भनिन्छ र यसैलाई युरोपको कल्की पनि भनिन्छ। यो चाहिँ बेल्जियमको कुरा थियो। त्यस्तै कनाडा हैन, अमेरिकासँगै रहेको यो देश एकदम ठुलो छैन, विश्वको सबभन्दा ठुलो देश रसिया, त्यसपछि कुन हो? चीन होइन, कनाडै हो, त्यसपछि चीन हो हैन। कहिलेकाहीँ अमेरिका पनि थपगढ हुन्छ, तेस्रो नम्बरमा कहिले अमेरिका आउँछ, कहिले चीन आउँछ, यसको कारण रहेको छ हैन। कहिले डाटा सर्च गर्नुहुन्छ भने सबभन्दा ठुलो देश रसिया, त्यसपछि कनाडा नै हो। ठिक, यहाँ के छ? जनसङ्ख्या कम छ भूमि अनुसार, जति यहाँ भूमि छ, जमिन छ, त्यति अनुसारको जनसङ्ख्या यहाँ के छ? कम छ। र यहाँ के छ? छायादार देश यसलाई भन्छ, किनभने यहाँ थुप्रै रुखहरू यस्तो छन् जसले पुरै देशलाई छाया गरेको छन्। हेर्न सक्नुहुन्छ पुरै हरियो देखाएको छ, मतलब पुरै देश लगभग जङ्गलले नै ढाकेको हो। यो चाहिँ कनाडा हो। र कनाडाहरूको विशेषताको कुरा गर्दाखेरि यहाँ लेखेको छायादार भूमिको देश, त्यसपछि ल्यान्ड अफ लिलिज, एक प्रकारको फ्लावर हुन्छ हैन, यसैलाई भन्छौँ। र सिटिज अफ लिलिज अर्कै हो, ल्यान्ड अफ लिलिज यो हो। सिटिज अफ लिली भनेर फ्लोरेन्स सहरलाई चिनिन्छ, जुन कि इटलीमा पर्छ हैन। फ्लोरेन्स नाइटिङ्गेलको नाम सुन्नुभएछ, त्यो फ्लोरेन्स सिटीकै नामबाट त्यो नाम उहाँले उपनाम दिएको थियो हैन। युद्धको बेलामा उनले धेरै सेवा गरेका थिए हैन सैनिकहरूलाई, त्यही भएर उपनाम दिएको थियो हैन, लेडी विथ the lamp हैन। त्यो डिटेलमा पछि बताउँछु प्रथम विश्वको भिडियोमा, तबसम्म वेट गर्नु होला। अहिलेलाई यति मात्रै हेर्नुहोस् हैन। ल म पटक पटक भन्छु भिडियोलाई कस्तो लागिरहेको छ तपाईँहरूलाई हैन, एकचोटि यसलाई सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई, राम्रो लाग्यो भने साथीभाइलाई पनि सेयर गरिदिनु होला हैन। र पिडिएफ नोट तपाईँहरू डाउनलोड गर्नको लागि यसै भिडियोको डिस्क्रिप्सनमा जानु, तपाईँहरू त्यहाँबाट पिडिएफ नोटको एउटा लिङ्क छ, त्यहाँ क्लिक गर्नुहोला र सजिलै डाउनलोड गर्न सक्नुहुन्छ। त्यस्तै the great white north हैन, यसैलाई भन्छन् हग टाउन टोरन्टो हो। जस्तै अमेरिकाको ठुलो सहर न्युयोर्क थियो, त्यस्तै यहाँको ठिक ठुलो सहर टोरन्टो, तर राजधानी चाहिँ ओट्टावा हो। मैले लेखिनँ, नोट गर्नु होला, ओट्टावा। यसको राजधानी ओट्टावा हो, तर ठुलो सहर चाहिँ टोरन्टो, यसलाई हग टाउन भनिन्छ। त्यस्तै फ्रेन्च टाउन अफ कनाडा मोन्ट्रियललाई भन्छन्, यो पनि त्यहाँको सिटी हो हैन, विकसित सिटी हो। त्यस्तै the city mountain Montreal, यो चाहिँ क्यानाडाको बारेमा थियो। थप डिटेल कुरा सर्च गर्नु होला, भिडियो डिटेलमा पाउनुहुन्छ हैन। मैले विशेषताको कुरा गर्दाखेरि यति मात्रै बताएँ, बाँकी डिटेल विश्वको भूगोल पढाउने बेलामा बताउने छु। त्यसपछि हैन भारत हैन, हाम्रो छिमेकी राष्ट्र, उत्तरको हैन दक्षिणको, ठिक। यसलाई इन्डिया, भारत हैन थुप्रै नामले चिनिन्छ। अब यसको थुप्रै विशेषता रहेको छ हैन, हामीभन्दा धेरै गुणा ठुलो पनि रहेको छ हैन, 22 गुणा ठुलो रहेको छ हैन। अहिले 29वटा प्रदेश रहेको छ, थुप्रै डिटेल रहेको छ, म त्यो पछि बताउँछु। अहिले विशेषता थोरै मात्रै हेरौँ हैन। जस्तै यहाँको पनि एउटा समस्या रहेको छ, राजधानी दिल्ली हो तर ठुलो सहर चाहिँ मुम्बई हो। दिल्ली यहाँ पर्छ, मुम्बई तपाईँको यहाँ पर्छ, ठिक। दूरी पनि धेरै रहेको छ। विश्वको सबैभन्दा बढी ट्रेन रेलवे बाटो भएको हैन, रेलवे पटरी भएको देश इन्डिया हो र सबभन्दा बढी रेलवे भएको अमेरिका हो। एउटा नयाँ कुरा जानिहाल्नुहोस्, बुझ्नुभयो हैन। ट्रेनको सङ्ख्या बढी भएको अमेरिकामा छ, तर ट्रेनको पटरी जुन हुन्छ, हिँड्ने बाटो बनाएको हुन्छ नि फलामको, ठिक, त्यो चाहिँ इन्डियामा बढी छ, ठिक। अङ्ग्रेजले शासन गरेको थियो, आफ्नो माल सामानलाई बोक्नको लागि, लैजानको लागि उसले पुरै इन्डियाभरि उसले विस्तार गरेको थियो, त्यो चाहिँ इन्डियामा रहेको छ। त्यस्तै यहाँको मुम्बई, अब मुम्बई सिटीको मैले बताएँ, त्यसपछि अरू अरू सिटीको बताउँछु इन्डियाकै। त्यस्तै सिटी अफ ड्रिम्स, सपनाको सहर हैन, सपनों का सहर, हिन्दीमा भन्छ सपनों का सहर मुंबई, मैं जा रहा हूँ सपनों का सहर मुंबई में, कुछ तरक्की करूंगा, ये करूंगा, वो करूंगा। तर धेरैजना मान्छे के हुन्छ, त्यहाँ गएपछि कोही तरक्की पनि गर्छ, कोही बर्बाद पनि हुन्छ हैन। त्यस्तै फिल्म सिटी अफ इन्डिया हैन, जति पनि मुभीहरू रिलिज हुन्छ त्यसमा 80% भन्दा बढी फिल्महरू अहिले मुम्बईबाट नै रिलिज हुन्छ, दिल्लीबाट रिलिज हुँदैन। भोजपुरी फिल्म त्यहीँबाट रिलिज हुन्छ, पटनाबाट, लखनऊबाट। तर हिन्दी फिल्म, साउथ फिल्म हैन कहाँबाट रिलिज हुन्छन्? मुम्बईबाटै रिलिज हुन्छ। त्यसैले यसलाई फिल्म सिटी अफ इन्डिया भनिन्छ। र त्यहाँ एउटा पुरै भवन नै बनाएको छ फिल्मको, भनेको भित्र सम्पूर्ण कुरा छ, हलिउड सिनदेखि लिएर समुद्रको सिनसम्म पुरै एउटै हलमा, भनेको पुरै टोटल त्यहीँ सुटिङ हुन्छ। एकचोटि जानु होला, हेर्नु होला। म त जानेवाला हो अब दसैँतिर, हेरेर आउँछु। त्यस्तै हलिउड अफ इन्डिया मुम्बईलाई नै भन्छौँ। सिटी अफ सेभेन आइसल्यान्ड, मुम्बईको वरिपरि हेर्नुहुन्छ भने 7वटा आइसल्यान्ड पनि रहेको छ। यसैलाई सिटी अफ आइसल्यान्ड कतिवटाको? 7वटाको भनिन्छ। र अङ्ग्रेजहरूले एउटा त्यहाँ आफ्नो बिल्डिङ नै एउटा बनाएको छन् एउटा आइसल्यान्डमा हैन। त्यो अहिले म फोटो त्यसको देखाउँछु, हेर्नु होला। र भारतको म्यान्चेस्टर भनेर मुम्बईलाई नै चिनिन्छ। यो चाहिँ मुम्बईको बारेमा थियो। त्यस्तै सिटी अफ प्यालेसेस कलकत्ता हैन, कलकत्ता यस्तो सिटी हो, कोलकाता पनि भनिन्छ, कलकत्ता पनि भनिन्छ। पहिले कलकत्ता भनिन्थ्यो, अहिले कोलकाता भनिन्छ हैन। थुप्रै गीत पनि छ कोलकातालाई लिएर हैन, भोजपुरीको बलम कलकतिया अनि के के थुप्रै रहेको छ, अनि सुन्नु होला, राम्रो पनि लाग्छ। अब सिटी अफ जोय कलकत्ता, ठिक। यो प्यालेसेस त्यहाँ के छ, दरबारहरू धेरै छ, महलहरू धेरै छ, त्यही भएर यसलाई सिटी अफ प्यालेसेस भनिएको हो। र सिटी अफ जोय हैन, एकदम इन्जोय पनि हुन्छ, गएपछि एकदम राम्रो लाग्छ। ठुल्ठुलो महल हेरेपछि के हुन्छ, हामीलाई राम्रो त लाग्छ। जस्तै नेपालको छैन नारायणी दरबार हामी हेर्छौँ, कति आनन्द आउँछ। सिंह दरबार त अब दरबार थियो, तर अहिले प्रशासनिक मात्रै गरेको छ। त्यस्तै चितवनको दयालु दरबार रहेको छ, हेर्दाखेरि कति राम्रो लाग्छ हैन। मकवानपुरमा पनि रहेको छ दरबार, हेर्ने बित्तिकै कति राम्रो लागिरहेको हुन्छ। त्यस्तै यहाँ दरबारै दरबार भएको कारण के छ, त्यहाँ इन्जोय छ। त्यस्तै city of railways Naya Delhi, diamond city of India Surat हैन, यो नयाँ दिल्ली लगत्तै रहेको हैन, विथिन 80 किलोमिटर छ हैन। सुरत भन्ने एउटा ठाउँ यति राम्रो रहेको छ हैन, त्यसैले उसलाई के भन्छ, डायमन्ड सिटी अफ सुरत। यहाँ कपडा धेरै पाइन्छ, एकदमै राम्रो राम्रो कपडा पाइन्छ, सुन्दर सुन्दर एकदम फ्यान्सी कपडा हैन। हामी नेपाली त के हो, खाना र लगाउनमा एकदम अगाडि छौँ हैन, ठिक।
राम्रो राम्रो खानु पर्यो र राम्रो राम्रो कपडा लगाउनु पर्यो। हाम्रो दिनचर्या त्यस्तै मजाले चलिरहेको छ, सबै पशुपतिनाथको कृपा हो। त्यस्तै garden city of India Bangalore हो, बेङ्गलोर, यसलाई बेङ्गलुरु पनि भनिन्छ, साउथमा एकदम पर्छ। त्यस्तै Silicon Valley of India Bangalore। त्यस्तै पाँच नदीको भूमि पन्जाब, यसैबाट याद हुन्छ 5 5 हैन, पन्जाब हैन, पाँच नदीको भूमि भन्छ। र स्वर्ण मन्दिरको नगर भनेर अमृतसरलाई चिनिन्छ। अमृतसर यस्तो ठाउँ हो जहाँ सिख धर्मावलम्बीहरूको सङ्ख्या के छ, एकदमै बढी छ। र एउटा मन्दिर छ अमृतसरमा जुन कि सुनै सुनले बनेको छ, त्यसको अगाडि ठ्याक्कै पोखरी पनि रहेको छ। एकचोटि सर्च गर्नुहोस् अमृतसर, त्यसपछि हेर्नुहुन्छ कति राम्रो हुन्छ। भनेको त्यो मन्दिर यति ठुलो छ तर बाहिर बाहिर के गर्छ, सुनको पेन्ट लगाइएको छ, त्यो रियल हो फेरि हैन, सुनको पेन्ट मतलब डुप्लिकेट होइन, ओरिजिनल सुनकै पेन्ट हो। र पोखरीमा मल्टी कलरको फिसहरू पनि पाइन्छ हैन, एकदम सुन्दर छ, एकदम राम्रो छ। त्यहाँको सेक्युरिटी पनि एकदम टाइट छ हैन। यो चाहिँ भारतको अरू अरू ठाउँको थियो। त्यस्तै यो भिडियो यहीँसम्म थियो हैन। अब तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने एकचोटि च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, आफ्नो साथीभाइहरूलाई पनि सेयर गरिदिनुहोस् हैन, भिडियोलाई लाइक पनि गरिदिनुहोस् हैन। साथै पिडिएफ नोट अहिलेलाई डाउनलोड गर्नुहोस्, तुरन्तै डाउनलोड गर्नुहोस्, पिडिएफ नोट अध्ययन गर्नुहोस्। साथै योभन्दा पहिले मैले थुप्रै भिडियो बनाइसकेको छु, त्यो भिडियोहरू पनि हेर्नुहोस् हैन। राम्रो लाग्यो भने लाइक पनि गरिदिनु होला र सबैको पिडिएफ नोट डाउनलोड पनि गर्नुहोला र एकचोटि मजाले बसेर अध्ययन गर्नुहोला। मैले पिडिएफ नोटको पासवर्ड सुरुमै बताइदिएको छु के हो, त्यही हाल्नुहोला, त्यसपछि खोलिहाल्छ। र म चाँडै नै अर्को पनि भिडियो लिएर आउनेछु। तबसम्मको लागि म तपाईँहरूबाट बिदा हुन्छु। नमस्ते।